Please subscribe first.
अहिले चाहिँ इसारामा छु। ओ, कति लामो ट्रेला। इसारामा अहिले चाहिँ यो छ तकरिबन 25 मिटर लामो। यात्रा भइरहेको छ दम्मामदेखि खाप्जी कुवेतको बोर्डरसम्मको यात्रा। झन्डै 6 घन्टाको यात्रा हुनेछ दम्मामदेखि कुवेतको बोर्डरसम्म, खाप्जी कुवेतको बोर्डरसम्म। हेर्नुहोस्, आजको यात्रा यस्तै छ। यात्रा जारी छ। अहिले चाहिँ भने हामी दम्माम र खाप्जीको बिचमा आइपुग्यौँ। दम्माम र खाप्जी। आजको यात्रा हाम्रो कुवेतको बोर्डरसम्मको छ। दम्मामबाट छुटेपछि झन्डै 200-250 किलोमिटर यता आएपछि यो खाप्जीको बाटोमा गाडीहरू चाहिँ अलिक पातलो रहेछ, त्यति भिड रहेन रहेछ, ट्राफिक जाम त्यति रहेन रहेछ, गाडीहरू त्यति नचल्दो रहेछ, अलिअलि मात्रामा चल्दो रहेछ। यतातिर खासै त्यति ट्राफिक जाम नहुँदो रहेछ। उताभन्दा यता धेरै बाटोहरू अलिक फ्री छ। हुन त यता अब कुवेत आउन आँटिसक्यो। अब कुवेत यहाँदेखि तकरिबन 180 किलोमिटर होला, 180। हेर्नुहोस्, यो दम्मामदेखि कुवेतको आजको यात्रा। दम्मामबाट छुटेको पनि 3-4 घन्टा भइसक्यो। एकदम आलातुल नन स्टप हिँडेको हिँडेकै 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 छु। पुरै मरुभूमिहरू चिचोल्दै, पहाडहरू चिचोल्दै। तर यतातिर चाहिँ धन्न अलिक त्यति गाडीहरू भिड हुँदैन रहेछ र अलिकति चलाउन सजिलो हुन्छ। अब यात्रा जारी छ। अब 3 बजीतिर पुगिन्छ कि भन्ने आश छ। हेरौँ, गाडी त दौडेको दौडेकै छ। अहिले चाहिँ हामी दम्मामदेखि कुवेत खाप्जी पछि कुवेतको बोर्डरसम्मको यात्रा हो। यो चाहिँ अब उत्तर साइडमा पर्छ, यो साउदीको उत्तर, पश्चिम उत्तरको साइडको, ए, पूर्व उत्तरको यो खाप्जी। खाप्जी पछि कुवेतको बोर्डर आउँछ, त्यहाँसम्मको यात्रा हो। अहिलेसम्म अब कुदै कुदै छ, नन स्टप। त्यही हो, बाटो सिधा छ, अलिकति खुल्ला छ, त्यही भएर अलिकति सजिलो चाहिँ भएको छ। तर चारैतिर मरुभूमि मरुभूमि छ। तर अब मरुभूमिमा के हो, रोडहरू सुकेर के पानी पिको पिकै गर्नुपर्छ। यस्तै छ गएको गएकै। घरिघरि निन्द्रा लाग्छ, के गर्ने, बिजोग छ नि। हेर्नुहोस्, यो चाहिँ कुवेत दम्माम हाइवे हो। अहिले चाहिँ हामी कुवेततिर गइरहेछौँ। अब यो अगाडिको ओभरहेड ब्रिज कुप्रीबाट चाहिँ यहाँ एक्जिटबाट चाहिँ उता खाप्जीतिर जान्छ। यो एक्जिटबाट चाहिँ खाप्जी भन्ने ठाउँतिर जान्छ। यो सिधै गयो भने कुवेत। अब त्यो कुप्रीको ओभरहेड ब्रिजको यस्तो युटर्न गरेर माथि गयो भने उता नारिया भन्ने ठाउँतिर जान्छ, नारिया भन्ने ठाउँतिर जान्छ नारिया। यो सिधै गयो भने चाहिँ कुवेत बोर्डर, कुवेत। अहिले चाहिँ भने माल उतारेर यहाँ बसिरहेको अब पेपरमा स्ट्याम्प लाउन र यसो सिग्नेचरको लागि बसिरहेको। यहाँ बाहिर छ मुदिरहरू। अब स्ट्याम्प मारेर त्यसपछि म फर्किन्छु। बाहिरको सिन चाहिँ म अब खिच्न पाइनँ किनभने यहाँ बोर्डर एरिया हो, बोर्डरमा अप्ठ्यारो हुन्छ नि त। अब यत्तिकै पुलिसहरू आर्मीहरू यत्तिकै तैनात छन्, त्यसले गर्दाखेरि मैले बोर्डरको भिडियो चाहिँ बनाइनँ। अब अप्ठ्यारो हुन्छ नि त, अब त्यसले गर्दाखेरि ठिकै छ। अब उतार्यो, अब फर्किन आँटेको, अब यहाँ मुदिर पर्खिरहेको अब पेपरको लागि।